नमस्कार सबैजनालाई, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म तपाईहरूलाई यस भिडियोमा एकदमै टेस्टी पोर्क मोमो बनाएर देखाउँदैछु। यहाँ मैले मोमोको लागि बेली पार्ट पोर्क लिएको छु। यो चाहिँ मोमोको लागि एकदमै उपयुक्त हुन्छ भने मैले यसलाई चाहिँ पिस गरेर मेरो सानो किमा मेसिनमा पिसेर तयार गर्दैछु। र यहाँ म थोरै प्याज राखेर पनि यसलाई चाहिँ यो मेसिनमा राखेर किमा गर्दैछु। त्यहाँ रहेको थोरै मासुहरू किमाहरू चाहिँ मैले निकाल्ने प्रयास गरेको हुँ। र यसमा चाहिँ म कोरिएन्डर लिफ धनियाँको पत्ता चप गरेर राख्छु। त्यसै गरी प्याजलाई पनि एकदमै फाइन चप गरेर राख्छु र प्याजको हार्ड पार्टहरूलाई यसरी निकालेर फालिदिन्छु। एकदमै फाइन चप गर्नको लागि चाहिँ म यसरी प्याजलाई चप गर्दैछु है। सो हेर्नुहोस् त, ओके, यो सबै प्याजहरू चाहिँ अब यसमा म मिक्स गर्दैछु। सो अदुवा लसुनको लेदो, जिजी पेस्ट, स्वाद अनुसार नुन, ओके, नुन स्वाद अनुसार राख्ने भने म चाहिँ यसमा थोरै टेस्टिङ पाउडर पनि एड गर्दैछु। यदि तपाईँहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। सो मैले यहाँ थोरै सोया सस राखेको छु, जस्ट फर कलरिङको लागि मैले एड गरेको हुँ। म यसमा पाउडर मसलाहरू कुनै पनि प्रयोग गर्दिनँ। सो यो चाहिँ एकदमै सिम्पल टेस्टी पोर्क मोमो बन्दैछ। किमा तयार भयो। अब म यसलाई चाहिँ नेक्स्ट अर्को बलमा ट्रान्सफर गर्दैछु, सानो बलमा, र यसलाई चाहिँ ऱ्याप गरेर म चिलरमा राख्छु है। सो तयार भयो, हेर्नुहोस् त। अब त्यतिन्जेलसम्मलाई मैले चाहिँ यहाँ आधा घन्टा अगाडि नै पिठो मुछेर राखेको थिएँ, त्यसलाई म काटेर अब म सानसानो डल्ला बनाउँछु मोमोको। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड रेगुलर साइज हो। सो म चाहिँ एकैचोटि मोमो 8-10 प्लेट बनाएर चाहिँ राख्छु फ्रोजन गरेर, अनि अर्डर अनुसार म स्टिम गरेर दिने गर्छु। सो मैले अब चिलरबाट किमा निकालेर ल्याइसकेको छु। अब म मोमो बनाउने तयारीमा छु। सो यसरी बेल्ने है। मैले यो प्रोसेस चाहिँ चिकन मोमोको रेसिपीमा पनि मैले भिडियोमा देखाइसकेको छु, मेरो प्रिभियस भिडियो हेर्नुहोला। ओके, सो त्यसमा चाहिँ मैले सबै बताइदिएको छु प्रोसेसहरू भने यसरी आज चाहिँ म पोर्क मोमो बनाएर तपाईँहरूलाई देखाउँदैछु। ओके, यसरी बेल्दा चाहिँ एकदमै राम्रो मोमो बन्छ है। सो यसरी एक हातले बेल्ने, अब बनाउने है। पोर्क मोमो चाहिँ यसरी हामी डल्लो गोलो टाइपमा बनाउँछौँ है। तपाईँहरू आफ्नो डिजायर सेपमा बनाउन सक्नुहुन्छ मोमो। अनि अचार पनि झोल या चटनी टाइपको तपाईँहरूलाई के इच्छा लाग्छ आफ्नो इच्छा अनुसार बनाएर खान सक्नुहुन्छ है। सो आज चाहिँ म चटनी बनाएर खाँदैछु, यो पोर्क मोमो टेस्ट गर्दैछु भने म फ्रोजन गरेर पनि राख्छु। ओके, सो मेरो भिडियोहरू हेर्दै गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र मन परे साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला है। ओके, सो यसरी नै पोर्क मोमो चाहिँ बनाउँछु। त्यसै गरी बफ मोमो पनि म यसरी नै डल्लो बनाउँछु भने मटन पनि यसरी नै बनाउँछु। ओके, सो ओके डन। यस, अब चाहिँ यसरी यो फ्रोजन गर्नको लागि यसरी राखेँ मैले। अब म थोरै स्टिम गरेर पनि टेस्ट गर्दैछु है चटनीसित। ओके, अब यो चाहिँ 8 देखि 10 मिनटमा मजाले राम्रोसँग पाक्नेछ। ओके, यस, हेर्नुहोस् त, यो चाहिँ ठिक्क गरी पाकेको छ। अब चाहिँ तातो तातो खाने हो अचारसित है। So keep watching my video, my channel भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु है। म चाहिँ टेस्ट गर्दैछु। अर्को भिडियोमा नयाँ रेसिपीका साथ उपस्थित हुनेछु। धन्यवाद। Keep cooking, enjoy.